यस्तो दिने, यस्तो यस्तो दिनुहुन्छ नि होइन, अन्डरटेकरको पुरै छ नि।
तपाईँ त डरलाग्दो अन्डरटेकर जस्तै देखिनुहुन्छ।
म होइन एकदम दियो भने त त्यहाँ एकछिन त्यो ड्रेस सिधै होइन ठुलै पर्दामा हेर्दाखेरि त फेरि डेन्जर हो। लुक्स ममा जे छ नि शरीर अनुसारको त्यो लुक्सले मलाई चाहिँ मेरो हेर्नु न, देख्नु भएन मेरो नक्कली बाल होइन, नक्कली जुङ्गाहरू, त्यो यस्तो म चाहिँ हटकट्ट खाइलाग्दो ज्यान ट्याक्क भएको हुनाले अरूले बाहिर मेरो फ्यानहरूले वा अन्डरटेकर जस्तो रहेछ भनेर मलाई फ्यानहरूले भन्नुभयो।
यो त सबैको अर्ग्यानिक हो नि, रियल हो नि यो त सबै।
आरके साईले मलाई त्यो उपनाम दिएर चाहिँ मलाई त्यो बनाउनु भएको होइन। म चन्दा उठाएर तपाईँ कस्तो हावा कुरा गर्नुहुन्छ यार, मेरो सहयोग बिना तपाईँ बाँच्न सक्नुहुन्छ?
भन्नु
तपाईँ कस्तो कुरा प्रश्न गर्नुहुन्छ? चन्दा उठाएर बाँच्ने भए के म किन सङ्घर्ष गर्न पर्थ्यो, दिनरात किन घोटिनु पर्थ्यो काम गर्नलाई?
होइन, अहिले के दर्शकले के भन्छन् भने कलौटेले काम गर्न छोडिसक्यो, अब सहयोग उठाउने बानी परिसक्यो भनिसक्यो तपाईँलाई।
छैन छैन, त्यो सहयोग जो जनले दिनुभएको छ त्यस्तो भन्ने मान्छेले फेरि दिनुभएको छैन। फेरि त्यो जसले दिए भन्छ नि त्यो मान्छेले मलाई त्यो सहयोग दिनुभएको छैन। जसले दिनुभएको छ तेजेन्द्रजी अझै हामी सहयोग गर्छौँ, तपाईँ राम्रो काम गर्दै जानुहोस्, छोरालाई राम्रो बनाउनुहोस्, तपाईँ पनि एकदम चिनिनु भएको छ भन्नुभएको
र तपाईँको हरकत, यो हरकत देखेर अझै सहयोग गर्न तयार हुनुहुन्छ?
हुनुहुन्छ नि। मेरो एकदम राम्रो कामहरू हेर्ने मान्छे जो हुनुहुन्छ नि उहाँले मात्रै मेरो सहयोग गर्नुभएको छ क्या। यो मेरो राम्रो काम देख्न नसक्नेहरूले फेरि खुट्टा काट्नको लागि यसलाई सहयोग गर्नुहुन्न, यो अगाडि बढ्छ, यो अब चाहिँ यसलाई ध्वस्त पार्नुपर्छ भन्ने मात्रै व्यक्तिहरूले चाहिँ मलाई त्यो भन्ने हुन्। मलाई यो सहयोग गर्ने मान्छेले मलाई गाली गरेका छैनन् अहिले
भनेपछि तपाईँको फ्यानहरू तपाईँलाई अझै पनि सहयोग गर्न तयार छन्।
एकदम। मलाई भन्दा नि मेरो छोरालाई अझै सहयोग हुनुहुन्छ, जे होस् सहयोग गर्ने एकदम एकदम बवाल छ अहिले चाहिँ।
जस्तै अहिले छोराको अवस्था चाहिँ के छ त?
सहयोग जसरी गर्नुभएको थियो सचिनलाई बचाउनुपर्छ भनेर, त्यसै गरेर फेरि सचिनको म्युजिक भिडियोको तयारी गरिरहेको छु मैले। अब पछिल्लो समयमा स्कुल पनि जोइन भइसकेको छ सचिन, स्कुल जोइन भइसक्यो भनेपछि भुल्नुभयो सुरु भइसक्यो।
ए पढाइ सुरु भइसक्यो फेरि?
अब सचिन भनेको पहिला जस्तो थियो टाँठो र ट्यालेन्ट, तपाईँहरूले जस्तो देख्न खोज्नु भएको थियो सचिनलाई हिजो बिहान बेडमा सुत्दाखेरि र अब चाहिँ सचिन फेरि खुल्याम रूपमा बाहिर देखिँदाखेरि कसरी देखिने भन्ने हुन्छ क्या। यो मेरो यो खाइपिए राम्रो चाहिँ हुन्छ नि, खाइलाग्दो शरीर हट्टाकट्टा त्यो भएको हुनाले हो।
के जिम सिम पनि गर्नुहुन्छ के तपाईँ?
जिममा म जाने गरेको छैन, यो झुट बोल्न हुँदैन। अब जिम चाहिँ जानुपर्छ भन्ने मलाई लागिरहेछ।
ए
हजुर
जस्तै तपाईँको पाखुरा त सलमान खान जस्तो छ नि त, एकचोटि देखाइदिनुहोस् न दर्शकलाई।
होइन छैन यार, तपाईँ यस्तो केही छैन भने अहिले सुकिसक्यो यार, छैन भनेको यार, अलि हुनुपर्ने जे हो अझै छैन।
ओ my God, ठुलो छ त।
पुरै चाहिँ यस्तो अन्डरटेकरहरू रोमन रेन्सहरूले जस्तो गर्दा नि भक्क देखियो भने बल्ल मजा आउँछ क्या होइन। त्यो चाहिँ अब जिम जानु अलि सानो छ अलि, एकदम जिम जानै पर्छ किनभने अलि पेट बढ्दै गएको छ होइन।
पाखुराको डल्लो सानो देखियो। जिम जाने सम्भावना पनि छ है तपाईँको?
मलाई चाहिँ कलाकार भइसकेपछि यसो अलि त्यसमा केही म्यानेज गरौँ कि शरीरलाई नि भन्ने हुन्छ नि।
जस्तै अब मोडल हुनुभयो तपाईँ, गायक पनि हुनुभयो, अब चलचित्रको नायक पनि हुन मन छ तपाईँलाई?
मलाई त एकदम छ नि यार, त्यो सपना त ठुलो छ नि। म फिल्म खेल्न पाएँ भने त मैले 10 लाख दिन्छौँ खेल भन्यो भने मलाई 10 चाहिन्न, 5 लाख दिए म खेल्छु भन्नेमा म छु।